के हो आज आमो? हजुर, आज त के हो तपाईँहरू घुम्न आउनु भएको है?
साथीले आएको हो।
ए, साथीले आउनु भएको।
बिर्तामोडबाट आएको।
ए, बिर्तामोडबाट। ओहो, के दिनु?
यो चाहिँ टिकटककोबाट ल, यहाँ ओके गर्नु ल।
ल जानु। ओके। ल, बिर्तामोडदेखि आउनु भएको रहेछ उहाँहरू। ल,
मेरो जुत्ता पनि झन्डै गयो हौ।
साह्रो रमाइलो है।
कति रमाइलो रमाइलो।
लु आइज आइज, अब यहाँ ढिलो हुन्छ, नभए त दिन रातभरि नाच्दा हुन्थ्यो। ऐ सरस्वती, हिँड, ढिलो हुन्छ मलाई।
होस् होस्। ए
ल
आइज आउँदा फेरि अर्को गीत लाउनु म जान्छु। नानी, हामी एकछिन घुम्नु जाउँ।
हुन्छ, ल हुन्छ, हस् बाई। आमालाई पनि लिएर आउनु भएछ। आमा चाहिँ पहिलोचोटि होला।
आमा चाहिँ हजुर।
ल, हजुरहरूलाई धन्यवाद। ल हुन्छ। ल, हाम्रो आमा कति वर्ष पुग्नुभयो?
आमा 83 वर्ष।
83 वर्ष है। आमालाई चाहिँ कस्तो लाग्यो? राम्रो छ।
राम्रो लाग्यो।
नमस्कार सम्पूर्णमा। आज चाहिँ शनिबारको दिन पनि पर्यटकहरू चाहिँ विभिन्न ठाउँबाट घुम्न आउन हुने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कमा। र आज पनि निकै भिड नै देख्छु मैले। र आज चाहिँ म श्रम संस्कृति यो गेटदेखि चाहिँ आरा धरानसम्म जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हाम्रो आमाहरू र कतिपय हाम्रो पर्यटकहरू चाहिँ घुमेर पनि फर्किसक्नु भएको छ भने एसएनएस चौतारीमा त्यत्तिकै हुनुहुन्छ, रोज गार्डनमा त्यत्तिकै हुनुहुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र म चाहिँ तपाईँले अहिले आरा धरान गोर्खा चौतारीतर्फ लाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै नजिकैमा रहेको हाम्रो यो ढुङ्गे धारा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। पर्यटकहरूले आउँदा हिँड्दाखेरि चाहिँ तिर्खा लाग्छ भनेर त्यो पनि बनाइदिनु भएको छ भने रोज गार्डनतिर पनि थुप्रै पर्यटकहरू घुमिरहनु भएको छ भने म हजुरलाई आरा धरानतर्फ लानेछु, त्यसपछि रोज गार्डनतिर पनि लिनेछु। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, अहिले चाहिँ यहाँनिर यसरी यहाँनिर हाम्रो नगर प्रहरीहरूलाई पनि भिड सम्हाल्नका लागि निकै गाह्रो भएको छ। उहाँहरूले माइकबाट चाहिँ सूचना जारी गर्नुभएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फाउन्टेन चलिरहेछ भने। ल, यहाँनिर नगर यसरी चाहिँ हाम्रो
के त आउनु हो?
श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको भिड। ल, कतिपय चाहिँ घुमेर फर्किसक्नु भएको छ भने कतिपय चाहिँ जाँदै हुनुहुन्छ। र शनिबारको दिन छुट्टी हुन्छ स्कुलको नानीहरूको, विद्यार्थीहरूको पनि। त्यस कारणले गर्दाखेरि धरानमा रहेको नजिकैको पार्कमा धरानेवासीहरूलाई पनि घुमाउन लिनको लागि एकदमै सहज बनेको श्रम संस्कृति पार्क।
ल आज पनि निकै भिड। ल नजिकै रहेको छ हाम्रो गन्धर्व दाजुहरू। यसरी गीत गाएर पर्यटकहरूलाई मनोरञ्जन दिने काम गर्नुहुन्छ उहाँहरूले। हाम्रो तेजेन्द्र दाजु हुनुहुन्छ एकदमै चर्चित। ल यसरी हाम्रो गन्धर्व दाजुहरूले आउने पर्यटकहरूलाई मनोरञ्जन दिनुहुन्छ भने यसरी हाम्रो आमाहरू पनि यसरी घुमेर फर्कँदै हुनुहुन्छ। ल सानो सानो हाम्रो नानीहरू पनि। ल यतापट्टि हाम्रो टिकट काउन्टर रहेको छ र यसै गरेर आफ्नो कल्चरमा आफ्नो ड्रेसमा सजिएर आउनु भएको छ। सानो नानीहरू पनि हुनुहुन्छ र ल यसै गरेर यहाँनिर र हाम्रो आमाहरू यसरी राई ड्रेसमा घुमेर आउनु भएको छ। ल उहाँहरूले ल आमा नबस्ने रहेछ, बस्दो रहेनछ। ल कहाँदेखि आउनुभयो तपाईँहरू नाना?
हामी ओखलढुङ्गा।
ओखलढुङ्गा। ओहो ल ओखलढुङ्गादेखि घुम्न आउनु भएको रहेछ। ल बलखुबाट पहिलोचोटि आउनुभएको है घुम्न?
ओखलढुङ्गा बलखुबाट। हजुर हो।
ए कस्तो लाग्यो नाना हजुरलाई?
एकछिन ल भाइ, भाइ
लाग्यो त यो पार्क राम्रो छ है?
एकदम राम्रो लाग्यो। मनै भित्रै मनैदेखि माया गरेर उसमा फेसबुकमा देखेर अनि हेर्न नि मन थियो।
ओहो अह हजुर। ए अरू पार्कभन्दा के फरक पाउनुभयो यो पार्कमा चाहिँ?
थुप्रो फरकै छ।
छ है।
हजुर। अनि देवकला राई।
हजुरको नाम पनि भनिदिनु न। देवकोला राई। कतिजना आउनु भएको छ?
हामी यहाँ 16-15 जना छौँ।
15जना आउनुहुन्छ है। ल हुन्छ हस्।
बन्डु लायम्चु, जेरुङ लायम्चु बन्डु सेवा समाजको उसबाट आएको, क्लबैबाट।
ए सेवा समाजबाट आउनुभएको छ।
हजुर, क्लबैबाट घुम्न आएको हामी।
ए ल हुन्छ हस्। ए ल हुन्छ, धन्यवाद। ल उहाँहरू चाहिँ ओखलढुङ्गाबाट आउनु भएको रहेछ घुम्नका लागि चाहिँ। र यसै गरेर हाम्रो धरान र गृह जिल्लाहरूबाट पनि आउनुहुन्छ। र यसै गरेर हाम्रो सानो नानीहरू यहाँनिर फोटो खिचाइरहनु भएको छ भने हाम्रो बुवा आमाहरू होइन लाई चाहिँ छोराछोरीले घुमाउन ल्याउनु भएको छ, यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। ल ल हाम्रो बुवाले राम्ररी हेर्नुभयो। के रहेछ बुवा, के रहेछ त्यो?
हजुर, भारी बोकेर छ कि।
भारी बोकेको रहेछ है।
हजुर,
पहिला तपाईँले पनि बोक्नुभयो यस्तो?
अनि
ए कहाँदेखि आउनुभयो नि?
हामी मोरङदेखि।
मोरङदेखि। यो बाटो त हिँड्नु भएन होला, यो बाटो हिँड्नुभयो पहिला?
हजुर, यो बाटो त होइन,
ए तर भारी चाहिँ बोकियो होइन?
भारी त बोकियो जस्तो।
ल बुवा हजुरको नाम पनि भनिदिनु न।
हर्कबहादुर
हर्कबहादुर। ल हुन्छ। हाम्रो उहाँ तपाईँको छोराहरू हुनुहुन्छ के हो?
हो।
ए हो, हाम्रो दाजुहरू नमस्कार। ल सेवा। कहाँ तपाईँहरू पनि मोरङदेखि हो? ओहो पहिलोचोटि आउनुभएको कि योभन्दा अगाडि पनि आउनुभएको थियो? First time.
हजुर, फर्स्ट टाइम है।
कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो
राम्रो रमाइलो छ है।
राम्रो छ है।
अरू पार्कभन्दा के फरक पाउनुभयो?
अरू पार्कभन्दा चाहिँ के फरक पाउनुभयो? यहाँ के के रहेछ संरचनाहरू?
यहाँ चाहिँ पहिले पहिलेको पुर्खौलीहरू देख्न पाइयो, मतलब पहिले पहिलेको होइन, कस्तो अरू पार्कमा जस्तो हुँदैन।
अरू पार्कमा होइन अर्कै हुन्छ।
यहाँ चाहिँ मतलब पहिले पहिले पुर्खौलीहरूले के कस्तो गरेको थियो होइन, कसरी उहाँहरू जिउनु भएको थियो देख्न
जिउनु भएको थियो त्यो होइन। अब गोर्खालीहरूको एउटा इतिहास होइन, गोर्खा बनेको छ होइन।
गोर्खालीहरूको इतिहास एउटा
हो, सबै घुमिसक्नुभयो कि जाँदै हुनुहुन्छ?
भर्खर जाँदै गरेको हजुर।
भर जाँदै हुनुहुन्छ। ल हुन्छ, ल धन्यवाद।
हस् हुन्छ,
ल उहाँहरू चाहिँ मोरङबाट हुनुहुन्छ, ओखलढुङ्गा मोरङदेखि लिएर थुप्रै ठाउँबाट पर्यटकहरू घुम्न आउनु भएको छ। ल ल
एउटा तर राम्रो खिच्छ नि त, स्टोरेज हुँदैन भरे सक्छ।
ल यसरी हाम्रो ह्याप्पी हो। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? यहाँ बसेर फोटो खिच्नु भएको हो?
खै हो भनेको
हो। ल हाम्रो नानीहरू स्कुल छुट्टी छ, त्यस कारणले गर्दाखेरि पनि उहाँहरू आएर यसरी घुम्नुहुन्छ, फोटोहरू खिच्नुहुन्छ। यहाँ विभिन्न एनिमल्सहरूको होइन प्रतिमा छ, त्यसमा बसेर पनि फोटो खिच्न सकिन्छ। ल यसै गरेर हाम्रो आमाहरू होइन, दिदीबहिनीहरू थुप्रै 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 हाम्रो पर्यटकहरू आउनु भएको छ। पक्कै पनि हाम्रो श्रम संस्कृति पार्कमा घुम्नका लागि, हेर्नका लागि यसरी बालकदेखि वृद्धासम्म हाम्रो पर्यटकहरू आउनु भएको छ। ल ओहो, ल ल यहाँनिर पनि हाम्रो ल हो आमालाई लिएर आउनुभएछ। कहाँदेखि आउनुभयो? नमस्कार सबैजनालाई।
नमस्कार,
कहाँदेखि आउनुभयो?
हामी चाहिँ सागुरीगढी 8-9 देखि।
ए सागुरीगढी। ए यहाँ माथिबाट पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि भन्दा पनि हामी तेस्रोचोटि हो।
ए अनि किन दोस्रो तेस्रोसम्म पनि आउनुभएको त? आमा पनि लाग्छ के हो यो पार्क? हो राम्रो लाग्छ है।
राम्रो लाग्छ, राम्रो लागेर चाहिँ हामी।
आमालाई पनि लिएर आउनुभएछ।
हजुर,
आमा चाहिँ पहिलोचोटि होला।
आमा चाहिँ हजुर पहिलोचोटि हो।
ल हजुरहरूलाई धन्यवाद। ल हुन्छ। ल हाम्रो आमा कति वर्ष पुग्नुभयो?
आमा 83 वर्ष।
83 वर्ष है। आमालाई चाहिँ कस्तो लाग्यो? राम्रो छ?
राम्रो लाग्यो ल। राम्रो लाग्यो ल।
ल हुन्छ, राम्रो लाग्यो है आमालाई पनि। ल हुन्छ, धन्यवाद, घुमिदिनु भयो है। ल यसै गरेर साँगुरीगढीबाट पनि हुनुहुँदो रहेछ। र यहाँनिर प्रतिमामा फोटो खिच्दै हुनुहुन्छ भने अहिले कति चाहिँ पर्यटकहरू घुमेर फर्कँदै हुनुहुन्छ। ल यति धेरै। ल ल यहाँनिर उहाँ अहिले यहाँ नभए पनि यसरी यहाँनिर प्रतिमामा फोटो खिचेर जानेहरू पनि थुप्रै हुनुहुन्छ। ल
ब्याग यहाँ लाउनु न, अब चाहिँ यतापट्टि लाउनु त ब्याग।
ल यसै गरेर म तपाईँलाई आएर धरानसम्म लानेछु। भिडियो हेरेर साथ दिनुहोला। ल
मानस बे
ल यतानिर पनि एक ग्रुप आउनु भएको छ।
तपाईँ बस्नु, तपाईँ चाहिँ किन तपाईँ चाहिँ नखिच्नु?
ल ल यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ। ल ल यसरी चाहिँ आरा धरानमा पर्यटकहरू हुनुहुन्छ।
आज पनि थुप्रै हाम्रो पर्यटकहरू आउनु भएको छ श्रम संस्कृति पार्क घुम्नको लागि चाहिँ। ल ल, आएर धरानसम्म चाहिँ को दृश्य तपाईँहरूलाई देखाइसकेको छु मैले र म अब फेरि तपाईँलाई रोज गार्डनतर्फको दृश्य देखाउनको लागि गइरहेको छु। पर्यटकहरू आउने क्रम पनि जारी नै छ।
दायाँ को त दायाँ र बायाँ म उँधो
तानिन्छ माछा, कतिवटा छ हौ यहाँ माछा? ल,
सानो सानो माछा त
पहिला थुप्रै थियो होइन?
एक दुईवटा त मऱ्यो, धेरै त थिएन माछा।
ठुल्ठुलो ए निकै ठुल्ठुलो भइसकेछ नि।
सानो थियो
ल, यहाँनिर चाहिँ पर्यटकहरू यसरी
माथिसम्म घरमा आउने भनेको भ्याउँदै भ्याएन नि त, मेरो उता काम भयो। त्यहाँदेखि अब आउँथेँ जाने भनेर रेडी भएको, म चाहिँ आउनै पाएन, काम पऱ्यो।
नानीहरू यहाँनिर माछाले गर्दाखेरि नानीहरू हेर्नु न यहाँनिर है।
पानी नचलाउनु है, माछाले खान्छ हात।
ओहो, ल यहाँनिर
के गर्नु आमा त्यहाँबाट यता नआउने अरे।
नानीहरूलाई एकदम मनोरञ्जन दिने।
हो अब जाऊँ भन न बेबी, अब जानुपर्छ। यस्तै रहेछ देखिहाल्यौँ, किन बसिरहनु जा।
है हामीले फोटो खिचेन बुढीमा अरू के हो भन।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ युनाइटेड अल the Gorkha. र यहाँनिर गोर्खा चौतारीभित्र पनि यसरी घुम्दै हुनुहुन्छ र यो तर्फबाट पनि पर्यटकहरू आइरहनु भएको छ। गोर्खा चौतारी पुरै वरिपरि।
नानी भाइको सिङ्गल खिच्दै अरे। यता आइज न भाइ, उहाँ बस्नु। दुई चारवटा खिचिँदैन।
सबै लौरेहरूको पहिलाको पुर्खौली लौरेहरूको फोटो छ त अनि त्यहाँनिर। के हो बाजेको नाम सोध त।
ल यसरी लौरो टेकेर पनि आउनु भएको छ घुम्नको लागि।
यो बाजे मलाई
यसरी आमाहरूले हेर्दै हुनुहुन्छ। आमा यसरी भारी बोक्नु भएको थियो हजुरहरूले पनि?
ल बुवा, यसरी भारी बोक्नु भएको थियो हजुरले पनि
अब हामीले त यस्तो कति कति बुढा मान्छेमा
है? कहाँबाट आउनुभयो तपाईँहरू?
हामी बिर्तामोड
ए बिर्तामोडदेखि। ल घुम्न आउनुभयो है, कस्तो लाग्यो?
घुम्न सबै आफ्नो सङ्गठन साथीभाइ।
ल हुन्छ बुवा, धन्यवाद। ल उहाँहरू बिर्तामोडदेखि आउनु भएको छ घुम्नका लागि। ल
आउनु आउनु, हात समाउनु, हात समाउनु। भर्खरको मान्छेहरूको लाग्ने
हेलो नमस्ते,
ए नमस्ते, तिमी कहाँबाट हौ आज?
म आएको आज।
तिमी त हरायौ त।
हजुर। ल
त्यहाँ छि भन्ने चाहिँ नहोस् है, अलिअलि त यसो किन बाटोमा हिँड्ने बाजेहरूको पनि यसो मन भुलाइदेऊ।
ल ल आमी जानु जानु त। लु ल है ल
एउटा हाम्रो पनि बनाइदिनु न भिडियो।
हातै खाली छैन।
भाइलाई भन्नु नि। नाचेको भयो भयो भयो।
भयो भने
ल के हो आज आमो? हजुर आज त के हो तपाईँहरू घुम्न आउनुभएको है?
साथीले आएको बिर्तामोडबाट आएको।
ए साथी ल्याउनु भएको? ए बिर्तामोडबाट। ओहो के दिनु?
यो चाहिँ टिकटककोबाट ल, यहाँ ओके गर्नु ल।
ल जानु। ओके। ल बिर्तामोडदेखि आउनु भएको रहेछ उहाँहरू। ल
ए मेरो जुत्ता पनि झन्डै गयो हौ।
साह्रो रमाइलो है
कति रमाइलो रमाइलो। लु आइज आइज, अब यहाँ ढिलो हुन्छ, नभए त दिन रातभरि नाच्दा हुन्थ्यो। ऐ सरस्वती, ढिलो हुन्छ मलाई।
हिँड्नुभएको? ल
अब अहिले सिना घुम्दा चाहिँ फेरि अर्को गीतमा नाच्नुपर्छ।
अहिले फेरि फर्केर आउँदा
कहाँदेखि आउनुभयो आमा? साह्रो राम्रो नाच्नुभयो।
के अरे हामी पथरीबाट।
पत्रीबाट।
हजुर
पहिलोचोटि आउनुभयो कि भन्दा अगाडि?
म फर्स्टचोटि मलाई त राम्रो खुसी लाग्यो आएर नाच्ने पाएँ, त्यही खुसी।
फर्स्टचोटि। कस्तो लाग्यो तपाईँलाई है? हजुर।
यो बाटो फेरि योभन्दा अगाडि हिँडेको पनि हुँ, ढाक्रा तोकमा
हेलो। अह ए ढाका त बोकेर हिँड्नु भएको?
बोकेर हिँडेको।
अह
के अरे आफूले थाहा मलाई याद आयो क्या
त्यस्तो याद आएर क्या हाम्रो आमालाई आज
ए अह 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 हजुर।
यो बाटो सुँगुर कुट्दै ढाक्रा तोकमा बोकेर दाजुभाइसँग पुरा राति हिँड्थ्यौँ क्या। दिउँसो हिँड्यौँ भने दिउँसो हिँड्दा गर्मी, अनि बेलुका भारी लायो खबाको उकालो चढ्यो, यहाँ हाँडी खोलाबाट उकालो माथि यहाँ रमिते धनकुटा सिद्धुवा चित्रे तेह्रथुम मराङ हो नि त घर चाहिँ।
राति दिउँसो चाहिँ किन नहिँड्नु भएको? अह हजुर। है। अह तपाईँको तेह्रथुम कति दिनमा पुग्नुहुन्थ्यो?
7 दिनमा
7 दिनमा। खाली खुट्टै होला त्यो पनि?
जुत्ता चाहिँ लायो भने उधै चिप्लेर आइहाल्थ्यो खाली नि।
खाली है?
अनि राति नै यो रमिते घुमाउने माथि छ नि हाँडी खोलादेखि उकालो लागेपछि त्यहाँ जाँदाखेरि जाँड रक्सी चोर्दै खाँदै गर्छ व्यापारीहरूको, त्यहाँ लुकाउँदो रहेछ नि ऐसिलीको फेदमा।
अह हजुर हजुर हजुर। अह ए अह
अनि त्यहाँ मजाले खायो टन्नै, अनि सुत्ने त्यही चौतारामा सुत्थ्यो, गर्मी थियो, पानी पर्दैन थियो त्यतिखेर।
अह ओहो अह
हामीले मलाई याद आयो क्या अहिले।
ए
त्यहाँदेखि त्यो मेरो बिहा नभइकन कुरा भएको, बिहा भएपछि चाहिँ अनि पछाडि एकैचोटि मधेस झरियो मेरो छोरी।
अह ए भनेपछि तपाईँले भारी बोकेको याद आयो आज है?
पुरा याद आयो त्यो मलाई, पुरा याद आयो।
कस्तो लाग्यो त्यो?
हामी 25 जना 25 जनाको हुँदा आउँथ्यौँ, छोरा छोरी छोरा छोरी दाजु बहिनी चेली माइती आउँथ्यौँ।
अह हजुर अह
आज मैले बिहा गरेर तेर्थुङ मराङमा बिहा गरेर यही हो, यो जेठी छोरी हो,
छोराछोरी छोरी हजुर ओहो
यो बुहारी हो, भाइ बुहारी।
अह अह
त्यो अर्को नाच्ने अर्को छ नि, त्यो चाहिँ बहिनी कान्छी हो,
अह ओहो भनेपछि आमालाई रमाइलो लाग्यो होइन एकदमै।
त्यो कान्छी बहिनी हो।
अब त्यो पनि तपाईँले हिँडेको ठाउँ रहेछ होइन? ल हाम्रो आमाको नाम पनि भनिदिनुहोस् न त।
हजुर, मेरो नाम दिलु गुरुङ।
दिलु गुरुङ। ल हुन्छ, हस्, thank you, धन्यवाद। ल सबैजनालाई धन्यवाद है। ल बाई बाई। साह्रो राम्रो नाच्नुभयो। र यसरी
दिलु गुरुङ, बुहारीको नाम पुष्पा गुरुङ, छोरीको नाम मुना गुरुङ, बहिनीको नाम शान्ता गुरुङ।
पुष्पा गुरुङ, मुना गुरुङ, कतिजना चारजना आउनुभएको?
आज हामी चारजना आएको छौँ।
ए ल हुन्छ, धन्यवाद।
ल ल बाई नानी।
ल बाई बाई। ल फेरि अर्को टोली यहाँनिर नाच्दै हुनुहुन्छ। यहाँनिर हाम्रो दाजुहरूले एकदमै रमाइलो मनोरञ्जन दिनुभएको छ।
होस् होस्। ए
ल
ए आइन्छु आउँदा भेट्ने, अर्को गीत लाउनु मजा आइन्छ नानी। हामी एकछिन घुमिदिन्छौँ।
हुन्छ, ल हुन्छ, हस् बाई। ल भिड छ है टिकट काउन्टरमा नि। यहाँनिर यसरी यहाँ टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू, यहाँ नाच्दै हुनुहुन्छ एकदमै रमाइलो जोस जाँगरका साथ। बाई बाई तपाईँहरूलाई पनि। ल राम्रो नाचिदिनु भयो। ल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, यसरी यहाँनिर पानी लाउँदै हुनुहुन्छ रोजमा। कस्तो राम्रो रोज फुलेको हौ, आमामा। ल रोज गार्डनमा रोज। ल र यसरी चाहिँ रोज गार्डनमा नि पर्यटकहरू थुप्रै हुनुहुन्छ। र आजलाई लगभग भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।